नमस्कार। आर्थिक समृद्धिको आधार यो कार्यक्रम अर्थ र रोजगार। कार्यक्रम अर्थ र रोजगारमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ कार्यक्रम अर्थ र रोजगारलाई प्रस्तुत गरेको छ जनसवाल राष्ट्रिय दैनिक र जनदबाब साप्ताहिकले र कार्यक्रममा हामी लिएर आउने गरेका छौँ विभिन्न अर्थ र रोजगारसँग सम्बन्धित विषयवस्तुलाई। आज पनि हामी कार्यक्रम सुरु गर्दैछौँ।
सरकारी कर्मचारीबाटै वैदेशिक रोजगारीमा ठगीका घटना बढेपछि सरकारले तत्कालै कारबाही गर्न सक्ने अधिकारसहित दुई शक्तिशाली समिति बनाएको छ। परराष्ट्र मन्त्रालयमा बसेको सरकारवाला सरकारी निकायको बैठकले परराष्ट्र मन्त्री नायिका श्रेष्ठको संयोजकत्वमा एक उच्च स्तरीय समिति र गृह सहसचिवको नेतृत्वमा विशेष आपतकालीन उद्धार समिति गठन गरेको हो। गृह मन्त्रालयका सहसचिव शङ्कर कोइरालाको नेतृत्वमा गठित विशेष आपतकालीन उद्धार समिति अर्थात् र्यापिड रेस्पोन्स टिमले वैदेशिक रोजगार सम्बन्धी संस्थाको आपतकालीन अनुगमन गर्ने र अनियमिततामा संलग्नहरूलाई कारबाही गर्न उच्च स्तरीय समितिलाई सिफारिस गर्नेछ। सिफारिस गरेको व्यक्तिलाई कारबाही गर्ने नगर्ने अधिकार परराष्ट्र मन्त्रीको नेतृत्वमा रहेको उच्च स्तरीय समितिलाई हुनेछ। शंकास्पद देखेका तर पुष्टि नभएका व्यक्तिलाई समेत कारबाही गर्ने अधिकार उच्च स्तरीय समितिलाई दिएको समितिका अध्यक्ष परराष्ट्र मन्त्री नायिका श्रेष्ठले जानकारी दिए। र्यापिड रेस्पोन्स टिममा वैदेशिक रोजगार विभागका महानिर्देशक, अध्यागमन विभागका महानिर्देशक, राष्ट्रिय सतर्कता केन्द्रका सहसचिव, विमानस्थल कार्यालयका प्रमुख, वैदेशिक रोजगार प्रबन्धन बोर्डका कार्यकारी निर्देशक र परराष्ट्र मन्त्रालयका एक सचिव छन्।
विदेशमा रहेका नेपालीहरूले श्रम गरी आर्जन गरेको रिमिटेन्स मुलुक भित्राउँदै आएको प्रभु मनी ट्रान्सफर र नेपाल वाणिज्य बैंक कमर्स एन्ड ट्रस्ट बैंक बीच रिमिटेन्स भुक्तानी सम्बन्धी सम्झौता भएको छ। सम्झौतापछि विदेशबाट प्रभु मनी ट्रान्सफर मार्फत पठाएको पैसा कमर्स एन्ड ट्रस्ट बैंकका मुलुकभरका 11वटा शाखाबाट भुक्तानी लिन सकिनेछ। 11 वर्षौंदेखि विदेशबाट सुरक्षित र भरपर्दो तरिकाले रिमिटेन्स भित्राउँदै आएको प्रभु मनी ट्रान्सफरले मलेसिया र अमेरिकाबाट आफ्नै कार्यालय मार्फत तथा खाडी मुलुकसहित नेपाली कार्यरत सबैजसो मुलुकबाट विभिन्न कम्पनीसँग मिलेर रिमिटेन्स भित्राउँदै आएको छ। पछिल्ला दिनमा आफ्नो सञ्जाल विस्तारलाई तीव्रता दिएको प्रभुले हालै नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र कुमारी बैंकसँग पनि रिमिटेन्स भुक्तानी सम्झौता गरी करिब 600 भुक्तानी केन्द्र थप गरेको छ। यो सँगै प्रभुले मुलुकभरबाट करिब 2100 भुक्तानी शाखाबाट रकम भुक्तानी गर्छ।
वैदेशिक रोजगारमा जाने कामदारको पूर्व स्वीकृति र अन्तिम स्वीकृति विवरण अब मलेसियाबाट समेत हेर्न सकिने भएको छ। वैदेशिक रोजगार विभागले भरेको यो विवरण हेर्न पहुँच क्वालालम्पुर स्थित नेपाली दूतावासलाई आइतबारदेखि दिएको हो। करिब 5 लाख भन्दा बढी नेपाली कार्यरत मलेसियामा मलेसिया नेपाली कामदार जाने एक प्रमुख गन्तव्य मुलुक मानिन्छ। विभागले परराष्ट्र मार्फत अनलाइन पहुँच कोड पठाएको जनाउँदै यसको प्रयोगले ठगी नियन्त्रणमा सहयोग पुग्ने जनाएको छ। ठगी नियन्त्रणमा यसले ठूलो मद्दत गर्छ, विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराईले भने। दूतावासले अनलाइन मार्फत कामदार जाने कम्पनी, कामदारको विवरण, सेवा सुविधा लगायतका जानकारी लिन सक्छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 32,600 नेपाली कामदार रोजगारका लागि विदेशिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार साउनमा गत वर्ष सोही महिनाको तुलनामा विदेशी नेपालीको संख्या 12,500ले घटेको छ। तथ्याङ्क अनुसार गत साउनमा 12,732 जना नेपाली पुनः श्रम स्वीकृति लिएर वैदेशिक रोजगारका लागि गएका छन्, जसमध्ये सबैभन्दा बढी मलेसिया गएका छन्। मलेसिया जाने कामदारको संख्या 13,907 छ। त्यस्तै साउदी अरेबियामा 7,935 जना, कतारमा 5,965 जना र संयुक्त अरब इमिरेट्समा 3,049 जना नेपाली कामदार गएको तथ्याङ्कमा उल्लेख छ।
गैर आवासीय नेपाली संघ एनआरएनको सातौं क्षेत्रीय सम्मेलनको अस्ट्रेलियाको सिडनीमा सुरु भएको छ। सिडनी स्थित होटल मेन्जिसमा नेपालका शिक्षा मन्त्री दिनानाथ शर्माले पानसमा बत्ती बालेर सम्मेलनको उद्घाटन गर्नुभएको छ। सम्मेलनलाई सम्बोधन गर्दै नेपालबाट सहभागी प्रतिनिधिहरूले एनआरएनहरूलाई नेपालमा पुँजी र सिप लगानी बढाउन आह्वान गरे। नेपालमा लगानी मैत्री वातावरण बन्दै गएको भन्दै उनीहरूले एनआरएनका रूपमा र विदेशीका रूपमा प्रत्यक्ष वैदेशिक लगानी पनि गर्न सकिने बताए। प्रमुख अतिथि एवं नेपालका शिक्षा मन्त्री दिनानाथ शर्माले नेपालका दुर्गम ठाउँमा इन्जिनियरिङ कलेज, पोलिटेक्निक कलेजमा लगानी गर्न आह्वान गर्नुभयो। नेपालीहरू विदेश आएर पैसा मात्र कमाएका छैनन्, धेरै सिप र सभ्यता सिकेका छन् भन्दै मन्त्री शर्माले विदेशबाट फर्केर गाई पालन, कृषि फर्म र अस्ट्रिच पालन जस्ता काम भएको भन्दै खुसी व्यक्त गर्नुभयो। सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्र बैंकका गभर्नर युवराज खतिवडा।
ओडाले एनआरएनले नेपालीका रूपमा पनि र प्रत्यक्ष वैदेशिक लगानीको रूपमा पनि नेपालमा लगानी गर्न सक्ने बताउनुभयो। पछिल्लो दिनका तारे होटलमा कोठा नपाइने अवस्था आइसकेको बताउँदै गभर्नरले लगानी प्रवर्धनका सबै साङ्लाहरू तोड्न नेपाल सरकार तयार रहेको बताउनुभयो। सम्मेलनलाई उद्योग मन्त्री अनिल कुमार झा, पूर्व मन्त्री एवं नेकपा एमालेका नेता भीम रावल, अस्ट्रेलियाका लागि नेपाली राजदूत रुद्र नेपाल, एनआरएनका संस्थापक डाक्टर उपेन्द्र महतो, एनआरएनका अध्यक्ष जीवा लामिछाने, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष भास्कर राज कर्णिकार लगायतले सम्बोधन गर्नुभयो।
हामीसँग थुप्रै सामग्रीहरू बाँकी नै छन्, तर त्योभन्दा पहिले लिँदैछौँ एउटा छोटो ब्रेक।
ज्याकपट रु 50 लाखको लास्ट लकी नम्बर हो
2525।
कति दुःख दिइरहेको, एकछिन मजाले बस न।
ए मम्मी,
जसरी तपाई आफ्नाहरूका लागि सोच्नुहुन्छ त्यसरी नै हामी सोच्छौं तपाईका लागि। Kest Bank, power to succeed.
जति टाढा जान्छौ प्रिय उति आउँछ सम्झना, आशा लाग्छ दिन दिनमा सन्देश आउँछ आउँदैन।
खुसी पनि बाँडौला माया सबैलाई भन्दिनु, जब मेरो याद आए प्रभु मनीलाई सम्झिनु।
भारतीय स्टेट बैंक एवं अन्य बैंकहरूबाट नेपालमा रुपैयाँ पठाउँदा Prabhu money transfer, Nepal SBI bank र प्रभु फाइनान्सका शाखा तथा एजेन्टहरू मार्फत तुरुन्त भुक्तानी लिन सकिनेछ। साथै प्रभु र एसबीआईको कुनै पनि शाखाहरू मार्फत नेपाल अधिराज्यभर रकम पठाउन पनि सकिनेछ। Prabhu money transfer.
Life is beautiful. Share happiness. Live in peace. Discover dreams. Make life more beautiful. Introducing Civil Homes Phase 4 at Dhapakhel, Lalitpur. The new city within the city, where you can experience everything.
मलेसियामा रोजगार सम्भावना र चुनौती विषयको डकुमेन्ट्री प्रदर्शन तथा अन्तर्क्रिया कार्यक्रममा वक्ताले पनि मलेसियामा कामदारले भोग्दै आएका समस्या समाधान गर्न सम्बन्धित सरकारवालाहरूले खासै चासो नदेखाएको बताए। वैदेशिक रोजगार व्यवसायीहरूले सरकारका कारण समस्या समाधान हुन नसकिरहेको बताइरहँदा सरकारी अधिकारीहरूले भने सरकारको प्रयासले मात्र समस्या समाधान हुन नसक्ने बताए। केही दिन अघि मलेसियाको रोजगारको अवस्थाबारे स्थलगत अध्ययनका लागि गएका पत्रकारहरूले मलेसियामा नेपाली कामदारको अवस्था, उनीहरूले भोग्दै आएका समस्या तथा कामदारको समस्या समाधानमा नेपाली दूतावासको गतिविधि समेटेर डकुमेन्ट्री तयार पारेका थिए। कार्यक्रममा श्रम मन्त्री कुमार बेलवासेले नेपाली कामदारले मलेसियामा भोग्दै आएको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको भन्दै दीर्घकालीन रूपमा कामदारका समस्या समाधान गर्न प्रयास गर्ने बताएका थिए। मन्त्री बेलवासेले सरकारले मात्र चाहेर वैदेशिक रोजगारमा देखेका समस्या समाधान गर्न नसकिने भन्दै यसका लागि म्यानपावर व्यवसायी विदेश जाने कामदारको पूर्ण सहयोग चाहिने बताए।
आज पत्रकार समाजले जुन मलेसिया भ्रमण गरेर हाम्रो नेपाली कामदारहरूका बीचमा देखिएका विभिन्न समस्याहरूलाई प्रस्तुत गर्ने गरी जुन एउटा कार्यक्रमको आयोजना गरेको छ, पत्रकार समाजलाई धेरै धन्यवाद छ। यसले गर्दा सरकारले त्यस्ता समस्या समाधान गर्न कस्तो खाले नीति बनाउनु पर्ला। हुन त अन्तर्राष्ट्रिय समस्याहरू अरू पनि छन्, त्यो देशका नीति विधानहरू होला, त्यहाँको समाजसँग हाम्रो नागरिकहरूले तालमेल गर्न कतिको सकेका छन्, त्यहाँका सांस्कृतिक पक्षहरू, कानुनी पक्षहरू र त्यहाँको औद्योगिक नीति, मजदुर नीति सम्बन्धी जानकारीमा कतिको पोख्त छन्, त्यो नबुझेरै कति समस्या सिर्जना भयो होला। अन्य पनि कतिपय यहाँबाट दलालको फन्दामा परेर ठगिएर त्यहाँ पुगेकाहरूले बेहोर्नु पर्ने धेरैजसो पक्षहरू निश्चय पनि यहाँहरूले सङ्कलन गरेर ल्याउनु भएको छ भन्ने अपेक्षा मैले राख्दछु। र मलाई के लाग्छ भने, मैले भन्दै आएको कुरा हो, कुनै पनि समस्या समाधान गर्न निश्चितै हो सरकार एक्लैले सक्दैन।
अन्तर्क्रियामा व्यवसायीले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन तथा कामदारका समस्या समाधान गर्न सरकार विशेष रूपमा गम्भीर हुनुपर्ने बताएका थिए। मलेसिया भ्रमणमा गएका पत्रकारहरूले भने मलेसियामा रहेको नेपाली दूतावासले नेपाली कामदारका समस्या समाधानमा कुनै पहल नगरेको पाइएको बताउँदै दूतावासको असहयोगका कारण धेरै कामदार पीडित बन्ने गरेको बताए। उपस्थित व्यवसायी, सरकारवाला संघ संस्थाका प्रतिनिधिहरू र पत्रकारहरूले मलेसियामा रहेका नेपाली दूतावास र नेपाल वैदेशिक रोजगार व्यवसायी संघको काम कर्तव्यप्रति चर्को आलोचना गरेका थिए। अन्तर्क्रियामा उपस्थित सरकारवाला सबैले यो व्यवसाय र नेपाली कामदारले भोगिरहेका समस्या समाधान गर्न हुनुपर्ने प्रयासबारे मन्तव्य व्यक्त गरेका थिए। प्रस्तुत छ उक्त कार्यक्रममा अतिथिहरूबाट व्यक्त भएको मन्तव्यको सम्पादित अंश अबको प्रस्तुतिमा।
जहाजभित्र बसेका भर्खरै मलेसिया जान लागेका युवा युवतीहरूसँग उहाँहरूले सम्पर्क गर्नुभएको छ र त्यहाँबाटै हाम्रो कहानी सुरु भएको छ कि हामी को को जिम्मेवार संस्थाहरू त्यहाँनिर चाहिँ कस कसले आफ्नो कति जिम्मेवारी पुरा गरेका रहेछौँ भन्ने कुरा एयरपोर्टबाटै सुरु भएको छ। एयरपोर्टभन्दा अगाडिको कुरा त हामी त्यसै जानकार छौँ, तर उहाँहरूको चाहिँ भ्रमणको सुरुवात हुँदाखेरि जहाजको सिटमा पुगेदेखि नै सुरु हुन्छ कि त्यहाँ हामी को को कति जिम्मेवार छौँ भन्ने कुरा। अब राज्य कति जिम्मेवार रहेछ, त्यो उहाँहरूलाई चाहिँ पठाउनुमा चाहिँ भूमिका खेल्ने संस्थाहरू कति कति जिम्मेवार रहेछन् भन्ने कुरा त्यहाँबाट सुरु भएको छ।
मेन पावर अहिलेसम्म अहिले यो वैदेशिक रोजगार व्यवसाय साथीहरू अहिले पर्दा पछाडि छन्। कामदार मलेसियामा पुग्छ, कामदारलाई थाहा हुँदैन, उनीहरू एयरपोर्टमा पुग्दा हामी बागलुङ गेस्ट हाउस अथवा गुल्मी गेस्ट हाउस अथवा पर्वत गेस्ट हाउसबाट आएको भन्छ। हामी व्यवसायीहरूलाई डाइरेक्ट गाउँमा ब्रान्च खोल्नको लागि हामी गाउँ गाउँ बस्ती बस्तीमा हामी पुग्न सकेको छैनौँ जस्तो लाग्छ, जसले हामी मिडिएटर बिचका मिडिएटर मार्फत हामीले क्यान्डिडेट दिन्छौँ। त्यो क्यान्डिडेटलाई पनि हाम्रो अफिसमा ल्याएर पर्याप्त उनीहरूलाई मलेसियाको कल्चर, मलेसियाको ल, मलेसियाको सोसाइटी, मलेसियामा गर्नुपर्ने उनीहरूले कामको बारेमा यथार्थ जानकारी हामीले दिन सक्यौँ भने यो समस्याको जड मलेसियाको कामदारले भोग्नै पर्दैन जस्तो लाग्छ मलाई। र जतिपय व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूबाट डाइरेक्ट कामदारलाई दुःख दिएको जस्तो मलाई लाग्दैन, किनभने मलेसियामा पनि रेस्टुरेन्ट गर्नेले पनि मेन पावर गरेको छ, ब्ल्याङ्केट बेच्नेले पनि मेन पावर गरेको छ, कन्स्ट्रक्सनमा काम गर्ने एउटा सुपरभाइजरले पनि मेन पावर गरेको छ, र मलेसियामा एउटा साधारण सुपरभाइजर फ्याक्ट्रीको सुपरभाइजर गर्नेले पनि डकुमेन्ट पठाएर नेपालबाट बायोडाटा लिएर गएर कामदार पठाएको छ। यो वास्तवमा यो हुन नपर्ने कुराहरू भइराखेको छ।
आज यत्रो ठुलो सङ्ख्यामा जुन नेपाली दाजुभाइहरू चाहिँ मलेसियामा पठाएको चाहिँ सन्दर्भलाई हेर्दाखेरि वास्तवमा म भर्खरै अध्यक्ष हुँदाखेरि अब यो गरिहाल्ने हो है भनेको 2 वर्ष कार्यकाल पनि सकियो, अर्को अध्यक्ष आइसकेको छ, त्यसको पनि कार्यकाल सकिन्छ मलाई जहाँसम्म लाग्छ। अझै पनि एमओयु गर्ने सम्भावना छैन, छाँटकाट छैन, त्यो मुलुकसँग एमओयु गर्नु छैन, त्यो मुलुकमा गएर चाहिँ कुनै उच्च तहको चाहिँ भ्रमण दलको चाहिँ गएको छैन, कुनै अन्तर्क्रिया गरेको छैन। नेपालमा बसेर भट्टाभट चाहिँ तलब बढाएको बढाइ गर्ने, अनि चाहिँ दुईटा एग्रिमेन्ट गर्यो भने यहाँ गर्यो भने उहाँ गर्यो भने र व्यवसायलाई दुःख दिने गरेको छ। यो नियतवश गरिएको हो।
वैदेशिक रोजगार पत्रकार समाजले एउटा 14 मिनटको जुन भिजुअल देखायो, यो नेपालको वैदेशिक इतिहासमा यो पहिलो र अत्यन्तै यो अर्थपूर्ण र यो महत्त्वपूर्ण मैले यसरी बुझेर हामी वैदेशिक रोजगार व्यवसाय र हामीसँग सम्बन्धित राख्ने सरकारवालाहरूलाई राज्यले यसो गर, फलानाले यो भन्नु, नागरिक समाजले यो भन्नु हामीले स्वीकार्नु उपयुक्त यो भिजुअलले बताउँछ। किनभने यो कार्यक्रम नितान्त नेपाल सरकारले या वैदेशिक व्यवसायी सङ्घले या तपाईँ हामी व्यवसायी मिलेर या मलेसिया हाम्रा विभिन्न समन्वय समिति विभिन्न कमिटीहरूले हामीले गरेर अनि पत्रकारहरूलाई देखाउनु पर्थ्यो कि हामी यसो गर्दैछौँ। तर आज के भयो, यसको ठ्याक्कै उल्टो के भने वैदेशिक र पत्रकार समाज बिचरा आफ्नै खर्चमा जानुभयो होला। यसो हेर्दाखेरि दुई चारजना साथीहरूले सहयोग गरेको धन्यवाद पाएको देखियो। एनआरएलले पनि बुझिदिनु पर्ने के कुरा छ भने एनआरएलले पहिले आफ्नो बाटो बुझ्नु पर्छ। अधिकांश वैदेशिक रोजगारमा एनआरएलकै साथीहरू त्यहाँबाट भिसा किन्न मगाउनु पार्नुहुन्छ। एनआरएलले त्यो नियन्त्रण अहिलेसम्म गरेको छ।
उहाँलाई व्यक्तिगत मैले भन्न चाहन्न, तर मैले साउदीमा कतारमा सबभन्दा बढी अलपत्र एनआरएनका ठुल्ठुला पदमा भएका साथीहरूका सप्लाई कम्पनीबाट भएको छ। यसलाई पनि उहाँले नियन्त्रण गर्नु पऱ्यो, आफ्नो आचार संहिता त्यहाँ लागू गर्नु पऱ्यो। हामी करेक्सन हुनु पऱ्यो, अलिकति हामी पनि हुनु पऱ्यो नि। हामी हुन्छ भन्नु त पाइन्छ नि त, 100% हामी चाहिँ राम्रा छौँ भनेको पनि छैन। हामी अहिले हाम्रो कमजोरी अहिले 5% छ भने हामी 1%मा ल्याउँछौँ, जिरोमा पार्ने हाम्रो कोसिस। त्यसले गर्दाखेरि हामी व्यवसाय मित्रहरू हामी अब एउटा एक ढिक्का भएर अहिले चाहिँ हामीलाई साँच्चै भन्नु भन्दाखेरि तपाईँ मान्नुहोस्, हंसराज अहिले बोलेको बोली, म पनि भर्खर भर्खर अहिले व्यवसाय गर्न थालेको, 8 वर्षतिर राजनीति गरियो। अब व्यवसाय गर्ने बेला चाहिँ व्यवसाय सिद्ध्याउने मात्रै हुन थाल्यो, छापा मार्ने के गर्ने लफडा। अब यो गर्नुभन्दा हामी व्यवसायको युनिटी छिटोभन्दा छिटो भएन भने तपाईँ हामीले यी सबै चिल्ला गाडी घर सबै समाप्त हुन्छन्।
व्यवसायहरू पिछडेको स्थिति अथवा व्यवसायले पाएको समस्या र सम्बन्धित देशमा रहेका हाम्रा डिप्लोमेटिक मिसनहरूले गर्नुपर्ने भूमिकामा रहेका चुनौतीहरू छन्। ती चिजलाई पुरा गर्नको लागि मिडिया मार्फत जुन जमर्को गर्नुभएको छ, आगामी दिनमा पनि यो किसिमको कन्टिन्यू रहोस् भन्दै धेरै कुराहरूलाई चाहिँ सुधार अगाडि जानुपर्छ। स्पेसली आजको जुन हाम्रो 14 मिनटको एउटा भिजुअल जुन कार्यक्रम भयो, त्यसले एउटा मेसेज दिएको छ समग्र वैदेशिक रोजगार व्यवसाय काम गर्ने व्यवसायीलाई र जाने कामदारहरूको हकको लागि र बोलेका कुराहरू र त्यो भित्र रहेका चिजहरू, ओरिएन्टेसनका कुराहरू, स्वास्थ्य सम्बन्धीका कुराहरू र कुन कुन ठाउँबाट कसले कति सहयोग गर्नुपर्ने र आफ्नो मर्यादामा रहेर कसले काम गर्नुपर्ने भन्ने कुराहरूलाई एउटा जिम्मेवारीलाई पनि बोध गराइएको स्थिति छ। निश्चय नै त्यो चिजलाई हामीले एडमिट गर्नुपर्छ। र रह्यो यो क्षेत्र, वैदेशिक रोजगारको क्षेत्र, आज मुलुकमा चाहिँ 24 देखि 25% टोटल रेमिटेन्स मार्फत चाहिँ एउटा टोटल जिडिपीमा चाहिँ एउटा जोड पुर्याएको व्यवसाय आज पछिल्लो स्थितिमा आएर जटिल हुँदै गएको स्थिति पनि छ र व्यवसाय मित्रहरूले धेरै समस्या भोगिसकेको स्थिति र साँच्ची नै यही चिज कन्टिन्यू रह्यो भने भोलिको दिनमा वैदेशिक रोजगारको नाममा एउटा ऐतिहासिक दिन मात्रै हुन्छ, वैदेशिक रोजगार थियो मात्रै हुन्छ कि भन्ने एउटा सोच पनि आइसकेको छ।
अनहेल्दी कम्पिटिसन भयो भनेर हामीले एउटा सिलिङ गर्यौँ। मलाई याद छ त्यतिखेर चाहिँ 80,000 मलेसिया र 70,000 गल्फ कम्पनीको सिलिङ तोकेको नै 8-9 वर्ष भइसक्यो। डलरको भाउ अहिले चाहिँ नि 70बाट चाहिँ 90 पुगिसक्यो, 91 पुगिसक्यो। अब त्यसलाई क्यालकुलेसन गर्नुपर्ने कि नपर्ने, कहिलेसम्म त्यसलाई बिरालो बाँधेर श्राद्ध गर्ने चाहिँ प्रचलन ल्याउने, हामी फ्याक्चुएबल हुनुपर्छ। यदि हामी त्यो भएनौँ भने अब सबैले त्यहाँ त्यो डकुमेन्ट मात्रै हेऱ्यो भने ओहो हामी त वैदेशिक रोजगार व्यवसायीहरूले हकभन्दा बाहेक काम गरेका छैनन् भन्ने हामीले मिलाइजुलाई हेर्न त राम्रै छ है, तर हामी यो पेसामा भन्दा बाहेकका मान्छेले हेऱ्यो भने साँच्चै त्यो चाहिँ अलिक खराबी नै अथवा हामीबाट चाहिँ कमजोरी भएको छ।
मलेसियामा आएका समस्याहरू हामीले बारम्बार हेर्दाखेरि म आफै टास्क फोर्सको समस्या समाधानको संयोजक भएको नाताले त्यो 3% समस्या आएको जस्तो मलाई लाग्दैन। यद्यपि हामी यसलाई फेरि यो ढङ्गले हामीले बुझेका छैनौँ कि मलेसियामा समस्यै छैन, समस्या छन्। ती समस्या मलेसिया गएर सुरु भएका समस्या होइन सर, ती समस्या नेपालबाटै सुरु हुन्छ। जब उसले पासपोर्ट बनाएर पासपोर्ट कुनै मेन पावर एजेन्सीमा अथवा मेन पावर एजेन्सीभन्दा 3 तलका गाउँका एजेन्टहरू, लोकल स्तरका 3वटा तह छन् यहाँ, गाउँको एजेन्ट, अनि तपाईँको जिल्लाको एजेन्ट र केन्द्रको एजेन्ट, अनि केन्द्रको एजेन्टले मात्रै मेन पावरसँग ल्याउने परम्परा हामीसँग तितो यथार्थ छ। त्यो तीबाट सुरु हुन्छ। सिधै सोलुखुम्बुको मान्छे तपाईँको एयरपोर्टमा ल्याइन्छ, एयरपोर्टबाट कहाँ ल्याइन्छ, यो प्रविधि हामीसँग छ। यो चाहिँ मेन पावर व्यवसायी साथीहरूले स्ट्रिक्टली अलिक अप्नाउनु पर्छ कि त्यो व्यक्तिलाई आफ्नो अफिसमा बोलाएर सकिन्छ, डाइरेक्टरले सकेन भने त्यसको एचआरको मान्छेले उसलाई तेरो काम यो हो, यसो हो, तँलाई एजेन्टले के भनेको थियो भन्ने चाहिँ हामीले अलिकति भन्नु चाहिँ पर्छ जस्तो मलाई लाग्छ। यद्यपि हामी अलिक केमा चुकेका छौँ भने जति पनि प्रवासमा अथवा मलेसियामा होस् या कुनै पनि वैदेशिक रोजगार क्षेत्रमा जाने नेपालीहरू समस्या भयो भने राज्यको उपस्थिति त्यहाँ नियोग छ भने नियोगले पहिलो कल चाहिँ त्यो कम्पनीलाई गर्नुपर्छ। यदि तलब पाएन, उसले भनेको सुविधा पाएन भने पहिलो कल त्यहाँको कम्पनीलाई गर्नुपर्छ। तर यहाँ के गरिएको छ नियोगहरूबाट भने यो तिथो यथार्थ हुन सक्ला, नियोगले पहिला कुन मेन पावरबाट आइस, फलानु मेन पावर, अनि मेन पावरलाई रेस्क्युको लागि माग्यो। राज्यले गर्नुपर्ने त दुईटा कामहरू, एउटा सम्बन्धित कम्पनीलाई तैँले डिमान्ड बनाउँदाखेरि यो तलब र सुविधा दिन्छु भनेर भनेको थिइस्, तैँले दिएको छैनस् भनेर उसलाई पहिला कल गर्ने हो अथवा भन्ने हो। त्यस पछाडि मेन पावरलाई तपाईँले पठाइरहेको व्यक्ति यहाँ यस्तो यस्तो भएको छ भनेर दूतावासमा आएको छ भनेर जानकारी गराउने।
यो प्रस्तुतिले मलाई लाग्छ भोलिको दिनमा मलेसियामा रोजगार गर्ने, रोजगारमा पठाउने हामी व्यवसायहरूलाई केही रूपमा भए पनि सिक्ने अवसर प्रदान गरेको छ र यहाँ रहेका कमजोरीहरू जस्तै कमजोरीका रूपमा प्रस्तुत गरिएका विषयहरूलाई भोलिको दिनमा सुधार्नका निम्ति सहयोगी हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र जुन भिजुअल प्रस्तुत गरिसकेपछि बोल्ने क्रममा वैदेशिक रोजगार व्यवसायी सङ्घका सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरूले जुन जिज्ञासा राख्नुभएको थियो, विशेष गरी अन्य व्यवसायीज्यूहरू र अन्य पत्रकार मित्रहरूले भन्दा पनि सङ्घकै पूर्व अध्यक्षज्यूहरूले जिज्ञासा राख्नुभएको थियो। त्यो जिज्ञासाका सन्दर्भमा अहिले त सायद जिज्ञासा राख्ने आदरणीय दाजुहरू यहाँ हुनुहुन्न। म के अनुरोध गर्न चाहन्छु भने पक्कै पनि हामी नेतृत्वमा आएका छौँ। नेतृत्वमा आइसकेको अवस्थामा कतिपय कुराहरू हामीबाट कमजोरी हुन सक्छन् र त्यस्ता कमजोरी रहेको अवस्थामा कृपया यहाँहरूले चाहिँ सुझावको रूपमा हामीलाई दिनुहोला र ती सुझावहरूलाई भोलिको दिनमा हामी नेतृत्व विकास गरेर जाने क्रममा, नेतृत्व लिएर जाने क्रममा यहाँहरूका सुझावलाई अमूल्य रूपमा ग्रहण गरेर वैदेशिक रोजगार व्यवसायमा वर्तमानमा देखिएका चुनौतीहरू, वैदेशिक रोजगार व्यवसायलाई भोलिको दिनमा व्यवस्थित गरेर लैजानका निम्ति हामी यहाँहरूका सुझावलाई ग्रहण गर्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
वैदेशिक रोजगार व्यवसायीहरूले म्यानपावर कम्पनीबाट उहाँको कम्पनीसँग डिल गर्दाखेरि यसलाई चाहिँ न्यूनीकरणका उपायहरू केही खोज्न सकिन्छन् कि? मैले तपाईँहरू अहिले म्यानपावर व्यवसायहरू यहाँ धेरै भइरहेको बेलामा तपाईँहरू म्यानपावर व्यवसायमा र मलेसियाको काम गर्न अलिक अगाडि नै हुनुहुन्छ भन्ने मैले महसुस गरेर तपाईँहरू यहाँको कम्पनीले त्यहाँको कम्पनीलाई अलिकति इन्क्वायरी गरेर यसले न्यूनीकरणको लागि केही चाहिँ उपायहरू खोज्ने हो कि, त्यो गरियो भने उपभोक्ताहरू ठगिनबाट, उपभोक्ताहरूलाई मार पर्नबाट एकातर्फ र अर्कोतर्फ हामी व्यवसायीहरू र सँगसँगै तपाईँहरू पनि अलिकति चाहिँ यो पीडाबाट अलिक कम हुन्थ्यो कि भन्ने अनुभूति भएको छ। र
यो व्यवसाय सुरु भएदेखि र मलेसिया सुरु भएदेखि उत्कृष्ट रूपमा मलेसिया रहेको छ। यसलाई हामीहरूले कसरी लिनुपर्ने हो भने जसरी वैदेशिक रोजगारका क्षेत्रमा अन्य देशहरूमा जो समस्याहरू छन् ती समस्याहरूका कारणले मलेसियामा पनि भएका समस्याहरू, त्यस कारणले म के भन्छु भने यसका सन्दर्भमा हाम्रा ऐनहरू छन्, नीति नियमहरू छन्, पूर्व स्वीकृति र अन्तिम स्वीकृतिका कुराहरू छन्, केडिएन मिल्ने र नमिल्नेका कुराहरू छन्। यी सब कारणहरूलाई एउटा थलोमा राख्न सक्यौँ र राज्यले अहिले सुन्नमा आएको छ ऐन ड्राफ्ट हुँदैछ। ऐन ड्राफ्ट हुने सन्दर्भमा के हुन खोजिरहेको छ भने वैदेशिक रोजगार व्यवसाय जसरी कोरियामा सरकारले चलाएको छ त्यो मेन्टालिटीबाट ऐनको ड्राफ्ट आइरहेको छ। त्यस कारणले सर्वप्रथम म के भन्छु भने राज्य ती कुराहरूबाट मुक्त हुनुपर्छ।
जुन कम्पनीमा ओभरटाइम छैन, आर्थिक मन्दीको टाइममा लगभग एक वर्ष कम्पनी ठप्पै जस्तो रह्यो। त्यसपछि जापानको जुन दुर्घटना भयो त्यसले लगभग 6 महिना कम्पनी चाहिँ शून्य अवस्थामा रह्यो र गत वर्षको चाहिँ थाइल्यान्डको सोनी कम्पनीको जुन बाढी आयो त्यसले चाहिँ कम्पनीलाई डिस्टर्ब गरेको हुँदाखेरि त्यसको असर अझै छ र त्यहाँ चाहिँ ओभरटाइम छैन। तर नेपाल एम्बेसीले पूर्व स्वीकृतिको लागि प्रमाणित गरेर लेडिजहरूको उहाँ समस्या जम्मा 7 दिन जम्मा 5 दिन मात्रै काम पाउँछन्, 8 घन्टा 5 दिन काम गरेर 8 घन्टा काम गरेर त्यहाँको चाहिँ नेपाली कामदारले अर्थात् विदेशी कामदारले के कति कमाउँछ त्यहाँ? सबै सुविधा सहित गरेर 750 भन्दा थाप्या छैन, खाँदा ओर्दा कति बच्छ? तर नेपाल एम्बेसीले प्रमाणित गरिदिने लेडिजहरूको त्यहाँ समस्या छँदैछ। अब यहाँ चाहिँ स्वीकृति चाहिँ पूर्व स्वीकृतिदेखि अन्तिम स्वीकृति चाहिँ विभागले भटाभट दिने, यो उपयुक्त हो कि होइन? यो कम्पनीको अवस्था के छ विचार नगरिकन नसोधिकन तपाईँहरूले चाहिँ अन्तिम या पूर्व किन दिनुहुन्छ?
2001देखि 2009सम्म, अझ भनौँ 2010सम्म हामीलाई मलेसियाको क्यान्डिडेट खोज्न गाह्रो पर्थ्यो। अहिले मलेसियाको 100 जना छ मेरोमा भन्यो भने आजै पुरा हुन्छ। भनेपछि it's being popular र यसलाई हामीले यो पोजिटिभ साइडलाई पनि हाइलाइट गर्नुपर्छ। तिनीहरू यो मार्केट ओपन छ अहिले। अहिलेको मार्केट भने हामीले त्यो मिलाएर त्यो ढाकछोप गरेर गर्नु जनताले बुझिहाल्छ। भनेपछि अहिले राम्रो भइरहेको सम्झाउनुपर्छ। र अरू कुरा जहाँ छ कम्पिटिसन गर्यो, त्यो गर्यो, त्यो गर्यो भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ म कमिटमेन्ट गर्छु आजबाट एडभान्स विदेशी एजेन्टहरूलाई नदिउँ, म दिन्न, यो मेरो कमिटमेन्ट हो।
दर्शकवृन्द, फेरि पनि लिँदैछौँ एउटा अर्को छोटो ब्रेक।
Genuine leather. Quality.
School and college shoes, official shoes, Sky Shoes.
त्यो एक वचनले शान्तिको सन्देश फुकेको छ, त्यो पाइलाले शिखर चुमेको छ, त्यो स्वरले देश गुन्जिएको छ, त्यो एकताले इतिहास रचेको छ। अब नयाँ नेपालको सृजना गर्नु छ, जहाँ माछापुच्छ्रे ब्याङ्कले समृद्ध नेपालको परिकल्पना गर्दैछ। Machhapuchhre bank, service with a personal touch.
कमाइ ल्याउला नि ललौली बेलौली।
ओहो, कता हो दाइ ठाँटिएर?
विदेश।
विदेश? त्यहाँ गएर के गर्नुहुन्छ तपाईँ?
आइएमई गर्छु।
आइएमई गर्छु?
के हो त्यो भनेको?
विदेश गएर कमाएको पैसा ढुक्कसँग घर पठाउनु भनेको आइएमई गर्नु हो क्या?
ए, सबैलाई थाहा रहेछ। विदेशबाट छिटो छरितो र भरपर्दो तरिकाले घर पैसा पठाउनु भनेको
आइएमई गर्नु हो।
आइएमई गरौँ।
एडभान्स मनी ट्रान्सफर प्रणाली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
ल हेर्नुहोस् त, हेर्दा हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाँठे।
गेस्ट हाउसमा हुने यौनजन्य क्रियाकलाप न्यून गर्ने उद्देश्यले बागबजार क्षेत्रका गेस्ट हाउसमा आचार संहिता लागू गर्न लागेको छ। आइतबार गरेको एक अन्तर्क्रियामा नेपाल गेस्ट हाउस व्यवसायी संघले बागबजार क्षेत्रमा यौनजन्य क्रियाकलाप भइरहेको भन्ने जनगुनासोलाई सम्बोधन गर्न आचार संहिता लागू गर्न लागेको जानकारी दिएको छ। आचार संहितामा कोठामा बस्नु अघि हरेक पाहुनाको सम्पर्क नम्बर सहित स्पष्ट परिचय खुल्ने गरी नाम दर्ता गराउनु पर्ने व्यवस्था गरेको संघले बताएको छ। संघले स्कुल तथा कलेजका विद्यार्थीहरूलाई यस्तो कार्यमा निरुत्साहित गर्न यस्तो व्यवस्था गरेको जनाएको छ। होटल तथा लजमा पाहुना बसेपछि उनीहरूले पालना गर्नुपर्ने नियम बुँदागत रूपमा लेखेर सूचना पार्टीमा राख्ने, आफूले गरेको पेसाप्रति आफूलाई गर्व महसुस हुने वातावरण बनाउने पनि आचार संहितामा उल्लेख गरिएको छ। आचार संहितामा सुरक्षा निकायबाट हुने जाँचलाई सहयोग पुर्याउने र समय समयमा हुने अपराधिक घटनालाई ध्यानमा राखी व्यवसायीहरूले आचार संहिताको पूर्ण रूपमा पालना गर्नुपर्ने उल्लेख छ। अन्तर्क्रियामा काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्त केशव स्थापितले यौन व्यवसायलाई मर्यादित र व्यवस्थित गर्न कठिनाई भएको भन्दै यौन व्यवसायलाई पुनर्स्थापना गर्न उचित स्थानको आवश्यकता रहेको बताए।
लज व्यवसायले पनि के भन्छ भने फलाना यहाँ ठेले आयो जिठा मया भन्दै नि, हिजोको फुगी आएको चाहिँ करोडपति भए अपराध गरेर कलमका नागा कलम चलाएको घरमा अरबपति भयो भने मैले पनि अलिअलि यो आँखा चिम्लियो भने त हुँदो रहेछ भनेर गरे हो। त्यही धेरै अपराध गर्नुभएको छैन, आजसम्म सकियो भने हो। किनभने अब त जागरुक भयो, अब त लाठो लिएर छोडाउँछु भनेपछि अब नगरौँ। नभए चाहिँ त्यो राजनीति गरेको चाहिँ होइन कपुतहरूको चाहिँ अलिअलि चाहिँ अंश छ नि, त्यो अनुहार तपाईँहरूमा पऱ्यो हो, कालो त परेकै हो। फेरि मुख धोयो भने झनै कालो देखिन्छ कि साबुन लगाएर अलिकति धोइहाल्नु पानीले तातो पानीले अलिअलि चाहिँ मै मै भन्ने, अब भगवान् कृष्ण जय भन्ने, कसको आफ्नो भगवान्को नाम लिने, जिसस क्राइस्ट भन्ने कि के भन्ने। आज सन्डे होइन, सन्डे गरेर यो चर्चतिर गएर चाहिँ पश्चाताप गर्ने, आजदेखि गर्नु भने चाहिँ नगरे हो क्या।
अध्यक्ष एम श्रेष्ठले गेस्ट हाउस व्यवसायलाई राज्य र समाजले नराम्रो दृष्टिले हेर्ने गरेको बताउँदै सबै व्यवसायहरू एकजुट भई त्यस्तो दृष्टिलाई परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो।
सम्पूर्ण व्यवसायी मित्रलाई फेरि पुनः एकपल्ट आग्रह गर्छु, हामी सबैले म होटल व्यवसायी हुँ भन्ने गौरव गर्ने वातावरण हामी पहिला बनाऊ।
महानगरीय प्रहरी परिषद हनुमान ढोकाका प्रमुख जयबहादुर चन्दले मुलुकको नियम कानूनले यौन व्यवसायलाई मान्यता नदिएका कारण यौनकर्मीले सुरक्षित स्थानका रूपमा गेस्ट हाउसलाई प्रयोग गर्ने गरेको जानकारी गराउँदै यस्ता गतिविधि रोक्न सबैको दायित्व भएको बताए।
समाजको फर्मेसनमा भएका सबै पेसाकर्मी, व्यवसायी, नागरिक, राजनीतिक पार्टी, सामाजिक कार्यकर्ता, नागरिक समाज, ह्युमन राइट एक्टिभिस्ट, पत्रकार सबैको भूमिका हुन्छ। पुलिस 10% मात्र जिम्मेवारी हो शान्ति सुरक्षाको सवालमा। 90% बस्तीका बासिन्दा नै हो, 90% समाज नै हो, 90% हामी सबै हो।
यिनै विभिन्न सामग्रीहरू तपाईँहरू समक्ष देखाउँदा देखाउँदै म भने बिदा हुने बेला भइसकेको छ। अर्को हप्ता फेरि हामी आउने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण अर्थ र रोजगारको टिमलाई बिदा दिनुहोला र तपाईँहरूलाई हाम्रो कार्यक्रमप्रति कुनै पनि सल्लाह र सुझाव लेखेर पठाउनु परेमा लेखेर पठाउन सक्नुहुनेछ artharojgar@gmail.com मा। तपाईँहरूलाई मनमा लागेको अथवा चित्त नबुझेको कुराहरू लेखेर पठाउन सक्नुहुनेछ। यति भन्दै म भने बिदा हुन चाहन्छु। नमस्कार।